Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी एमसीसी को बारेमा गहिरोमा गएर समीक्षा गर्छौँ। एमसीसी यतिखेर बहसको विषय भएको छ, जताततै सडकदेखि पोलिटिकल पार्टीको मिटिङसम्म, क्याबिनेटदेखि धेरै तर तबकामा एमसीसी को बारेमा छलफल जारी छ। अमेरिकाले भन्यो, दबाब दियो, शीर्ष नेताहरूलाई फोन गरेर भन्यो एमसीसी पारित गर्नै पर्छ, तपाईँहरू ब्याक हुन मिल्दैन, एमसीसी पारित भएन भने नेपाल अमेरिका सम्बन्ध बिग्रिन्छ र अमेरिकाले पुनर्विचार गर्नुपर्छ आफ्नो विदेश नीतिमा भनेर अमेरिकन सहायक मन्त्रीले प्रचण्डलाई, शेरबहादुर देउवालाई, केपी शर्मा ओलीलाई फोन गरेर भन्नुभएको छ। किन अमेरिकाले फोन गर्यो त? एमसीसी पारित गर्नको लागि किन दबाब दियो त? यसको कारण के हो त? आज हामी गहिरोमा गएर खोतल्नेछौँ। लगातार हामी 2 घन्टा बहसमा रहनेछौँ। आज एमसीसी को बारेमा हामी विभिन्न पक्षसँग, दलका नेताहरूसँग, विज्ञहरूसँग आज हामी कुराकानी गर्दैछौँ र तपाईँहरू सबैलाई थाहा छ दलका शीर्ष नेताहरूको मत पनि बाजिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा जसरी भए पनि एमसीसी पारित गराउने पक्षमा हुनुहुन्छ। उहाँ कम्मर कसेर लाग्नु भएको छ। उहाँले गठबन्धनभित्र पनि धेरै पटक छलफल गर्नुभयो, केपी शर्मा ओलीसँग पनि उहाँको संवाद जारी छ। तर प्रचण्ड एमसीसी को बारेमा राष्ट्रिय सहमति गर्नुपर्छ, सबै दल मिलेर जानुपर्छ र सबै दलको बिचमा सहमति हुनुपर्छ भन्ने पक्षमा उभिनु भएको छ र उहाँले तत्काल एमसीसी पारित नहुने सङ्केत पनि गर्नुभएको छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। माधव कुमार नेपालले पनि भन्नुभएको छ एमसीसी तत्काल पारित हुँदैन, अहिले यो सरकारले पारित गर्नै सक्दैन, पाँच दलीय गठबन्धनको म्यान्डेटै होइन भनेर माधव कुमार नेपालको प्रतिक्रिया आएको छ। तर केपी शर्मा ओलीले भन्नुभएको छ एमसीसी सदनमा पेश गर्न नदिने सभामुख अग्निप्रसाद सापकोटा हो भनेर सभामुखमाथि केपी शर्मा ओलीको कटाक्ष र सभामुखको भूमिकालाई लिएर उहाँ आक्रमण भन्नुभएको छ। सभामुखलाई अब हामी छोड्दैनौँ, केपी शर्मा ओलीको उद्घोष। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ र आगामी निर्वाचनमा कुनै पनि शक्तिसँग गठबन्धन नगर्ने, कुनै पनि दलसँग गठबन्धन गरेर एमाले नजाने केपी शर्मा ओलीको घोषणा। आज हामी यसबारेमा पनि गहिरोमा गएर समीक्षा गर्दैछौँ र आज हामी नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। कांग्रेसको केन्द्रीय समितिको बैठक बस्न सकेको छैन। कांग्रेसको कार्य सम्पादन समितिको बैठक लगातार बसिरहेको छ। आज पनि कुनै महत्त्वपूर्ण निर्णय कांग्रेसले गर्न सकेन। कांग्रेसका शीर्ष नेताहरूले छलफल गरे एमसीसीको बारेमा। कांग्रेसमा साझा दृष्टिकोण बनाउनको लागि पहल भइरहेको छ। कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आज सम्पादन समितिको बैठकमा स्पष्ट रूपमा भन्नुभएको छ एमसीसीको बारेमा संसदमा लिएर गएर सहमति जुटाउनुपर्छ, संसदबाटै छिनोफानो गर्नुपर्छ भनेर उहाँले बताउनु भएको छ भने पाँच दलीय गठबन्धनको बारेमा उहाँले स्पष्ट रूपमा भन्नुभएको छ पाँच दलीय गठबन्धन चुनावमा सँगै जान सक्दैन, कांग्रेसले गठबन्धन गर्नु हुँदैन चुनावमा, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। तर पार्टी सभापति शेरबहादुर देउवा चुनावमा पनि पाँच दलीय गठबन्धनलाई सँगै लिएर जाने पक्षमा हुनुहुन्छ, तालमेलको पक्षमा हुनुहुन्छ। अब पार्टीभित्र बहस जारी छ। स्थानीय तहको निर्वाचनको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा, सबैको ध्यान अब स्थानीय तहको निर्वाचनतिर केन्द्रित भएको छ र सबै दलको शक्ति कति छ भन्ने कुरा आगामी स्थानीय तहको निर्वाचनले देखाउनेछ। शक्ति परीक्षणमा नेताहरू, पार्टीहरू, दलहरू। राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेका कमल थापाले पनि नयाँ दल गठन गर्ने प्रक्रिया अगाडि बढाउनु भएको छ भने हृदय त्रिपाठीले पनि आज निर्वाचन आयोगमा नयाँ दल गठन गर्नुभएको छ। दर्ता गराउनलाई उहाँले प्रक्रिया अगाडि बढाउनु भएको छ निर्वाचन आयोगमा गएर। यसबारेमा पनि आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी एमसीसीको बारेमा कुरा गरिरहँदाखेरि अमेरिकाको दबाब खेप्न प्रधानमन्त्रीलाई धेरै गाह्रो भएको छ।
हम्मे हम्मे परेको छ। शेरबहादुर देउवा सकसमा हुनुहुन्छ र नेपालको विदेश नीति आज किन विभाजित छ, के कारणले? अमेरिकासँग कस्तो सम्बन्ध राख्ने, भारतसँग कस्तो सम्बन्ध राख्ने, चीनसँग कस्तो सम्बन्ध राख्ने, किन दलहरूको बीचमा सहमति भएन, किन एकरूपता छैन? हामी यसबारेमा पनि आज चर्चा गर्न चाहन्छौँ। र अमेरिकाले स्पष्ट रूपमा भनेको छ, यदि एमसीसी पारित भएन भने प्रचण्डलाई, माधवकुमार नेपाललाई, केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई यसमा चीनको भूमिका हुन सक्छ। त्यसैले हामी एमसीसी पारित भएन भने यसको मुख्य दोषी को भन्ने कुरा बताउनेछौँ र चीनप्रति कटाक्ष गरेको छ अमेरिकाले। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। साँच्चीकै चीनको प्रभाव बढेकै हो त एमसीसी पारित गर्ने वा नगर्ने भन्ने बारेमा? साँच्चीकै चीनले एमसीसी पारित गर्न किन चाहेन? एमसीसी पारित गर्नुहुन्न भनेर चीनले किन लबिङ गर्यो त? आज अमेरिकाले स्पष्ट रूपमा किन बोलिरहेको छ चीनमाथि, किन आक्रमण गरिरहेको छ? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन् आज, तर हामी स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले अब बुस्टर डोज 18 वर्ष माथिका धेरै मान्छेहरू लगाउन पाउनेछ र वैशाख महिनाभित्रमा सबै नेपालीले बुस्टर डोज लगाउन पाउने उहाँले खुलासा गर्नुभएको छ र हराएको खोपको बारेमा पनि उहाँले तथ्य सत्य बाहिर ल्याउने कुरा आज बताउनु भएको छ। म केही समयको विश्रामपछि आउनेछु। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब सबैको ध्यान एमसीसीतिर छ, विश्वको ध्यान नेपालतिर तानिएको छ। अमेरिकाले स्पष्ट रूपमा भनेको छ एमसीसी पारित गर, तर एमसीसी किन यसरी गिजलियो नेपालमा, के कारणले जनता जान्न चाहन्छन् बताउनुहोस् त।
ऋषिजी, आज तपाईँसित तपाईँको सञ्चार माध्यमबाट यो कुरालाई नेपाली जनताले जान्नुपर्ने आवश्यकता छ। सबैभन्दा पहिले एमसीसी जुन अमेरिकन सहयोग नेपाललाई दिने अनुदान हो, यो अनुदान कुन लेभलमा गर्ने हो भन्न पहिला बुझ्नु पर्थ्यो। हामीसित अर्थ मन्त्रालय थियो, हामीसित परराष्ट्र मन्त्रालय थियो, त्यहाँका डिपार्टमेन्टका चिफहरूले गर्ने कुरा हो। यसलाई हामीले आफ्नो पोर्टफोलियो नबुझिकन माथिल्लो तहमा लग्यौँ, त्यहीँनिरबाट हामी फस्न सुरु गऱ्यौँ। दोस्रो कुरा के हो भन्नुहुन्छ भने यो सबैभन्दा पहिलो शिकार एमाले भित्रको द्वन्द्व पर्यो। एकले अर्कालाई तल पार्नका निम्ति, पार्टीभित्र एक अर्को बढी राष्ट्रवादी बन्नका निम्ति त्यहाँबाट दोस्रो विवाद सुरु भयो। तेस्रो विवाद जुन बेला एग्रिमेन्ट गर्न थिए, हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो अर्थ मन्त्रालयले त्यहाँ एउटा प्रावधान थियो कि यो पार्लियामेन्टबाट पास गर्नुपर्छ भन्ने थिएन। नेपालमा कुनै पनि पार्लियामेन्टमा अहिलेसम्मका अनुदानहरू, सहयोगहरू, ऋणहरूलाई हामीले पार्लियामेन्टबाट पास गर्ने चलन थिएन। पार्लियामेन्टबाट पास गर्ने जुन मन्त्री स्तरीय निर्णयबाट गऱ्यौँ विभिन्न मन्त्री हुँदा, त्यहीँनिरबाट हामी चुक्यौँ, गिजलियो। चौथो कुरा के भयो भन्नुहोस्, अझ खतरा अहिले आएर त के भयो सबैभन्दा भन्दा यो अनुदान भनेको चाइनालाई कमजोर गराउन हो वा अरूबाट आउने अनुदान चाहिँ नि अमेरिकालाई हेप्न हो भन्ने गराएर नेपाल जस्तो सानो देशलाई डिभिजन गर्न थाले। यी चारवटा कारणले गर्दाखेरि नेपाल चाहिँ
होइन, विदेशीको क्रियाकलाप बन्दैछ नेपाल चौतर्फी यतिखेर घेराबन्दीमा छ, चीनको, अमेरिकाको, भारतको।
होइन ऋषिजी होइन ऋषिजी
त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। नेपाल सङ्कटमा छ अब हेर्नुहोस्, विदेशीहरूको छ नि चलखेल बढ्यो।
होइन ऋषिजी, एउटा कुरा के हो भने नेपालको राजनीति पार्टीका नेताहरूले कसैसित ऋण लिने कि नलिने, कसैसित अनुदान लिने कि नदिने, कसैबाट कुनै विकास प्रतिबन्धित विकास योजनाहरू लिने कि नलिने। जस्तै भन्नुहोस् ऋषिजी, एउटा हामीले के कुरा बुझ्नुपर्छ भने नेपाली जनताले बुझ्नुपर्ने तपाईँ मार्फत के छ भन्नुहुन्छ भने हामीले विदेशबाट ऋण ल्याउँछौँ, ऋण लिन्छौँ वा कुनै सन्धि सम्झौता गर्दाखेरि ऋणमा पनि 75% ऋण लिए बापत उनको सामान किन्न पर्ने, उनको ठेकेदार ल्याउन पर्ने, उनीहरूका कर्मचारीहरू हामीले राख्न पर्ने, यस्ता प्रावधानबाट हामी नेपाल गुर्जिएको छ। जो ऋणमा लिने हो भने, अनुदान जसले फ्रीमा दिने हो भने केही शर्तहरू हुन्छन्, त्यो सबै हुन्छन्। तर के भने अहिले सुन्नुहोस् न, तपाईँले भन्छु, तपाईँलाई मैले भन्न दिन्छु है, बिचमा नकाट्नु, यो गम्भीर कुरा हो।
त्यसो अमेरिकाको शर्त ठिक छ डाक्टर चन्द्र भण्डारी, तपाईँको भनाइ त यो ठाउँमै
अहिले अमेरिकाले दिने अनुदान हामीलाई, जसले अनुदान दिन्छ, यो अनुदान राम्रो थियो या नराम्रो थियो?
यसलाई दुई कुराहरूले हामीले छुट्याउन सक्नु पर्थ्यो। यो जब पोलिटिकल मान्छेहरू जो आफूमा विज्ञ हुन थाल्छ नि, पोलिटिकल मान्छेलाई सबै कुरा थाहा हुन्छ भन्ने होइन, पोलिटिकल मान्छेका पछाडि हिँड्ने विज्ञहरू राम्रा हुन्छन् भन्ने थिएन, थाहा हुँदैन। तर यसको यो के हो भन्ने ठाउँ हामीसँग विश्वविद्यालय थियो, त्यहाँ डिपार्टमेन्टहरू थिए, हामीले अरबौँ खर्च गरेर बनाएका थिए। तिनीहरूलाई हामीले जिम्मा दिनु पर्थ्यो, विज्ञहरूलाई जिम्मा दिनु पर्थ्यो। अहिले श्रीलङ्का वा केही देशहरूले के गर्दैछ भने पोलिटिकल मानिसहरूको बिचमा धेरै ठुलो विवाद भयो, पार्टीहरूको बिचमा विवाद भएपछि इन्टेलिजेन्सियाको प्रयोग गर्दैछ। हामीले त्यहाँ लगेर लैजान सक्थ्यौँ। हामीले अमेरिकनहरूलाई वा भोलि चाइनिजहरूलाई, भोलि युरोपियनहरूबाट जुन अनुदान पाउँछ वा ऋण पाउँछन्, हाम्रो इन्टेलिजेन्सियाले तिमीहरूले गरेको कुरा मानेन, त्यसकारण नमानिसकेपछि तिमीहरूले करेक्सन गर है, यो कुरा हाम्रो ठिक भएन भन्न सक्थ्यौँ। त्यसकारण अहिले यो राम्रो थियो, नराम्रो, योभन्दा धेरै नराम्रा सन्धिहरू हामीले गरेका छौँ जो अपारदर्शी छन्। तर अहिले यो राम्रो भए पनि हामीले जनताका सामुन्ने यस्तो मेसेज पुऱ्यायौँ कि यो
राष्ट्रघाती हो एमसीसी भनेको, पारित गर्नै हुँदैन भन्ने जनमत बढ्यो नि त, कारण आधा दोषी को हो त बताउनुहोस् न।
होइन हामीले यस्तो कुरा मैले बताउँछु, हामीले जनतासित यस्तो अवस्थामा पुर्यायौँ कि अब अमेरिकन सहयोग लिने भनेको देश बेच्ने हो, अमेरिकन सहयोग लिने भनेको अमेरिकन आर्मी आउने हो, यस्तो किसिमको अफवाह गऱ्यौँ, जसले गर्दाखेरि अमेरिकासितको 70 वर्षको सम्बन्ध हाम्रो बिग्रने भयो। अमेरिकन एलाइजहरू जसले नेपाललाई धेरै ठुलो सहयोग गर्छन् तिनीसितको सम्बन्ध बिग्रने अवस्था भयो। अब भोलि देश, त्यस कारणले त नेपाल अहिलेको कन्टेक्स्टमा हामीले ऋषिजी सबैभन्दा बढी बुझ्नुपर्ने कुरा हो भने यो ग्लोबल भिलेज हो। अब विकासको निम्ति, शिक्षाका निम्ति, स्वास्थ्यका निम्ति, कल्चरल ट्रान्सफर्मेसनका निम्ति यो चाहिँ नि सीमा हुन्न, राष्ट्रिय सीमा हुन्न। त हामी अहिले भोलि हिजोको ट्रेडिसनल कुरा गरेर, हिजोको परम्परावादी कुरा गरेर अहिले हामी राजनीति गर्दैछौँ। यसमा राजनीति गर्दाको कारणले गर्दा हाम्रो देश अप्ठ्यारामा फस्यो। उही पृथ्वीनारायण शाहले भन्थ्यो नि, नेपाल दुई दुङ्गाको तरुलो भनेको ठिक थियो। आज एकातिर ठुलो चाइना छ, एकातिर भारत छ, एउटा एकातिर अमेरिकाले दिने एलाइहरू छन्। यस्तो व्यवस्थामा यो विकासमा राजनीति गर्न हुन्न थियो।
होइन, विकासमा राजनीति गर्ने कम्युनिस्टहरू हो कि कांग्रेस त बताउनुहोस् आज जनतालाई फेरिस्त।
होइन होइन, तपाईँलाई एउटा कुरा मैले भन्छु, नेपालमा मैले विभिन्न राजनीतिक कम्युनिस्ट पार्टीमा रहेका साथीहरूलाई मैले चित्त दुखाउन चाहन्न, तर नेपालमा विकासमादेखि हरेक कुराहरूमा बढी राजनीति गर्ने नेपालका कम्युनिस्टहरू भए। तपाईँलाई मैले एउटा कुरा भन्न चाहेँ, आज हामीले हाइड्रो निकाल्थ्यौँ नि, आज अरुण थल निकाल्न नदिएको दिएको भए आज इन्डियनहरूको हातमा अरुण जान्थेन नि। नेपालको स्वामित्वमा बन्ने अरुणलाई हामीले अहिले इन्डियाको स्वामित्वमा बनाउँछौँ। काली गण्डकी बनाउन दिन हुँदैन भनेर गोपाल चिन्तनजीहरू स्याङ्जामा जानु त्यति बेला जनताले घाँस ल्याएर खुवाएर लखेटेर चाहिँ नि काली गण्डकी बनेको। त्यसकारण कम्युनिस्टहरू राजनीतिका निम्ति आफ्नो पार्टीभित्र एक्लै अर्कालाई कमजोर बनाउनका निम्ति कम्युनिस्ट शैली विकास विरोधी देखिएको छ। आज हाम्रा युवाहरू अरुण बन्न देवा विदेश जानै पर्ने थिएन, उद्योग धन्दाहरू चल्थे, तपाईँलाई नेपाल धेरै धनी हुन्थ्यो नि, फस्यो नि। त्यसकारण यसमा कम्युनिस्टहरू बिना शब्दमा खेलिदिने, आफ्नै साथीबाट प्रतिशोध लिने कारणले यो भएको भन्ने कुरा मलाई लाग्छ।
डाक्टर चन्द्र भण्डारी, मलाई के बताउनुहोस् भन्दाखेरि एमसीसी पारित गर्नुपर्छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाको बटम लाइन छ, कुनै पनि हालतमा पारित गर्नुपर्छ, म ब्याक हुन्न। प्रचण्डलाई उहाँले भन्नुभयो, माधव कुमार नेपाललाई भन्नुभयो, माधव कुमार नेपाललाई प्रचण्डले भन्नुभयो हामी कुनै पनि हालतमा तपाईँलाई साथ दिँदैनौँ। अब के हुन्छ भन्नुहोस्।
अब मैले तपाईँलाई एउटा कुरा भने, अहिलेको प्रधानमन्त्री शेरबहादुरजी कम बोल्नुहुन्छ हो तपाईँलाई, उहाँले बोलेको मैले दुईवटा शब्द देखेँ। एक, म के राष्ट्रघाती काम गर्छु, यही हो उहाँले बोलेको एउटा। दोस्रो के भन्नु भने माधव नेपाल, झलनाथ खनाल लगायतको उहाँले झलनाथजीको नेतृत्वमा कार्य समिति बनाउनु, यसको अध्ययन बनाउनु उहाँले बनाइसकेपछि उहाँहरूलाई के भन्नु भने कुन कुन बुँदाहरू हाम्रा लागि अनावश्यक छन् जसले राष्ट्रलाई असर गर्छ, यति कुरा भन्नुहोस् भने दुईवटा कुरा मैले अहिलेसम्म प्रधानमन्त्री बोलेको यति दुईवटा कुरा हो।
तर प्रधानमन्त्री भन्नुभएको छ एमसीसी नपढिकन नबुझिकन विरोध नगर भनेर उहाँको तर्कहरू आइरहेछ बाहिर।
र मैले बाहिर होइन, बाहिर धेरै कुरा आएको छैन, मिडिया मार्फत आएको कुरा हो, सार्वजनिक रूपमा प्राइम मिनिस्टर बोलेको यति दुईवटा कुरा हो। एक, अब प्रधानमन्त्रीले यसलाई पास गर्न चाहनु भने ल तपाईँले भने तपाईँकै प्रश्नमा जाउँ, एमाले सबैभन्दा ठुलो पार्टीले यसको बारेमा मौन धारण गर्ने, प्रचण्ड र माधव नेपाल पास नगर्ने भनिसकेपछि उहाँले चाहेर हुन्छ र हुँदैन नि, हुँदैन।
प्रधानमन्त्री चाहेर एमसीसी पारित गराउन सक्नुहुन्न?
होइन, तपाईँले एमाले पनि सहयोग नगर्ने, राष्ट्रिय तपाईँले अरू उहाँका एलाई पार्टीहरू उपेन्द्रले नमान्ने, तपाईँलाई माधव नेपालले नगर्ने, प्रचण्डले नगर्ने भनेपछि पास हुन्छ र? त्यसैले यो बाहिरको झल शेरबहादुर देउपा जतिको बाठो मान्छे मैले अहिलेसम्म देखेको छैन राजनीतिमा, कम बोले पनि यति बाठो मान्छे देखेको छैन, जो देशको 5 चोटि प्रधानमन्त्री भयो, जो अहिले काठमाडौँ नेपाली कांग्रेसको दोस्रोचोटि सभापति बनिरहेको छ, उसलाई जब पास हुँदैन भन्ने कुरालाई शेरबहादुर देउपाले पास गर्छु भनेका होलान् र त छैनन् होला नि। त्यस कारण यो कुरा
शेरबहादुर देउवाले स्पष्ट रूपमा भन्नुभएको छ है, पास गर्नै पर्छ, संसदमा पेश गर्नै पर्छ,
होइन, पास गर्ने त। त्यसकारण एउटा विकल्प छ उहाँसित। एउटा विकल्प के छ भन्नुहुन्छ भने उहाँले राष्ट्रिय सहमति खोज्नुपर्छ,
एमसीसीमा राष्ट्रिय सहमति आजको आवश्यकता।
राष्ट्रिय सहमति खोज्नुपर्छ एक। दोस्रो, यो नेताहरूका पछि लाग्ने विज्ञहरू होइन, विश्वविद्यालयका डिपार्टमेन्टका विज्ञहरूलाई राखेर यसमा राम्रो पक्ष के हो, विगतमा हामीले के गल्ती गऱ्यौँ, अब यसमा करेक्सन गर्नुपर्ने के हो, यसले हामीलाई नेपाललाई केसम्म असर गर्छ भन्ने कुरा त्यहाँको इन्टेलिजेन्सियालाई प्रयोग गर्ने हो भने। र तेस्रो कुरा, यसको समाधान गर्ने ठाउँ त पार्लियामेन्ट हो। पार्लियामेन्ट चाहिँ नि एमाले बन्द गरेको पार्लियामेन्टमा छोडेर खोलेर त्यहाँ यसको घनीभूत रूपमा यसको बारेमा छलफल गर्नुपर्छ। हावाका गफ, आशयका गफ र एकअर्कोमा अरूको चाहिँ एजेन्ट बनेको जस्तो गफ गरेर हुँदैन। यसले मुलुकलाई के असर गर्छ, यसले मुलुकलाई के फाटा गर्छ भन्ने कुराको हामी छलफल गर्नुपर्छ।
तर प्रधानमन्त्रीले केपी शर्मा ओलीसँग कुराकानी गरिरहनु भएको छ र भन्नुभएको छ म एमालेको साथ लिएर भए पनि एमसीसी पारित गर्छु, गठबन्धनभित्र सहमति भएन भने, प्रचण्ड र माधव कुमार नेपालले साथ दिनु भएन भने।
यो यसमा होइन, यसमा पनि तपाईँलाई भन्छु, जब प्रतिपक्षी दलको नेता केपी ओलीसित शेरबहादुरजीले भेट्ने कुरा गर्ने यो राम्रो पक्ष हो, तर प्रतिपक्षी दलको नेतै नबोलिकनै प्रधानमन्त्रीले कसरी पास गर्नुहुन्छ? त्यसकारण हामीले सोचे जस्तो शेरबहादुरजी होइन। यति कुरा ऋषिजी, तपाईँले बाहिर सोसल मिडियाहरूमा अरूले टिप्पणी गरे, जुन देशको प्रधानमन्त्री बोलेको छैन, जो देशको प्रधानमन्त्री तपाईँलाई प्रतिपक्ष दलको नेताको कुरा गर्नलाई घरमा गइरहेको छ, जो प्रतिपक्ष दलको नेता अहिले प्रधानमन्त्री अफिसमा क्वार्टरमा 7 महिनापछि आउनुभएको छ, त्यहाँ प्रचण्डजी पनि हुनुहुन्छ। मलाई लाग्छ यी सबै नेताहरू बसेर एउटा सहमति खोज्यो भने यसले निकास दिन्छ। सहमति बिनाको यो निर्णय चाहिँ नि नेसनको निम्ति प्रत्युत्पादक हुन्छ र हाम्रो सम्बन्धमा पनि ठुलो दरार हुन्छ।
त्यसो एमसीसी भनेको राष्ट्रिय सहमतिकै साथ पारित गराउनुपर्छ भने कङ्ग्रेसको बटम लाइन हो।
कङ्ग्रेसको बटम लाइन भन्दा पनि यो अहिलेको आवश्यकता हो।
त्यसो एमसीसी तत्काल पारित नहुने भयो, चुनाव अघि प्रचण्डले भने जस्तै हुने भयो।
किनभने होइन, तपाईँलाई एउटा अहिले तपाईँले प्रचण्डजीले के भन्नुहुन्छ, माधवजीले के भन्नुहुन्छ भनेर अब मुलुकले निकास पाउँदैन। उहाँहरूले पनि के बुझ्नुपर्छ भने केपी ओलीको सरकार फालेको सत्तामा जान मात्रै होइन होला नि, मन्त्रीको भागबन्डा गर्नलाई मात्रै होइन होला नि, एम्बेसडर बनाउन मात्रै त होइन होला नि, राष्ट्रिय मुद्दा पनि त सहमति हुन पर्ला नि। शेरबहादुरजीको जति दायित्व छ, प्रचण्डजी र माधवजीको, उपेन्द्र यादवजीको पनि उत्तिकै दायित्व होला नि, किनभने मिलेर सरकार बनाएपछि। त्यस कारणले राष्ट्रिय सहमति पनि सबै मिलेर खोल्नुपर्छ भन्ने अहिलेको आवश्यकता हो। यति
त्यसो कांग्रेस तत्काल एमसीसी पारित गर्नुपर्छ भन्ने पक्षमा छैन यथास्थितिमा, ठ्याक्कै भन्नु नि तपाईँ।
होइन, होइन त यति होइन, एउटा डेमोक्रेट लिडर शेरबहादुरजी जसले काङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ, अहिले एमाले लगायत विपक्षी दलको प्रतिनिधित्व गरेर सरकार चलाउनुहुन्छ र अहिले जनताहरूले एमसीसीको बारेमा धेरै प्रश्न उठाए, त्यो प्रश्नलाई जवाब नदिइकन यदि हामीले एमसीसी मात्रै पास मात्रै गर्ने भन्दा त्यो पार्टलाई हामीले भुल्यौँ भने नेपाल दुर्घटनामा पर्न सक्छ। त्यसकारण हामीले यो होइन, जनता होइन, जनताको माग होइन।
त्यो जनताको मागलाई सम्बोधन गर्नुपर्छ, जनताको भावना अनुसार कांग्रेस अगाडि बढ्नुपर्छ भन्ने तपाईँको भनाइ आयो।
यहाँ धेरै मै हुँ भन्ने व्यक्तिले त धेरै कुरा पुर्याएका छैनन्, अनर्थ अर्थ लाउँछन्। हामीलाई त बुझ्न गाह्रो छ। झलनाथ आफै के भन्दै हुनुहुन्छ, अस्ति दुईटा टेलिभिजनको इन्टरभ्यूमा भने म एमाले हुँदाखेरि मलाई अध्ययन गर्नका निम्ति जिम्मा दियो पार्टीले, 9वटा डकुमेन्ट नै हराएको रहेछ भनेर आफ्नै पार्टीको नेतालाई ब्लेम गर्दै हुनुहुन्थ्यो, नाम लिएर ब्लेम गर्दै हुनुहुन्थ्यो भने यो बुझ्न त कठिन होला नि। त्यस कारणले हामीले के गर्नुपर्छ भने ऋषिजी, यसलाई जसरी नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ त्यस्तै उहाँ प्रतिपक्षी दलको नेताहरू र मिलेर यसको सहमति खोजेर जनतालाई सहमति खोज्दा पनि जनताले उठाएका प्रश्नहरू, जो आशंकाहरू यो होइन भनेर विश्वास दिलाउनुपर्छ,
त्यो जनतालाई अहिले उठेका सबै प्रश्नको जवाब दिएर अगाडि बढ्नुपर्छ अनि मात्रै पारित गर्नुपर्छ एमसीसी।
अगाडि बढ्नुपर्छ। होइन, डेमोक्रेटिक कन्ट्रीका डेमोक्रेटिक लिडरहरूको दायित्व, भले एमसीसी राम्रो होला तर जवाब त दिनु पर्यो नि। एक अर्को कुरा के गर्नुहुन्छ भने हाम्रो देशको कमजोरी ऋणले पनि खाने, जे शर्त पनि मान्ने, सम्झौता पनि जे पनि मान्ने, अनुदान दिनेले त ल प्रेसर गर्छ, यसमा तपाईँलाई मैले केही भन्न सक्, फेरि दिनेले त केही त भन्छ नि। तपाईँलाई टेलिभिजन ऋषिजी तपाईँले चलाउनुहोस्, म तपाईँलाई पैसा हालिदिन्छु भनेर भन्यो भने उसले तपाईँलाई शर्त लाग्छ, तपाईँले चलाउने टेलिभिजनमा मलाई गाली गर्न पाउनुहुन्न, मेरा मुद्दा उठाउन पाउनुहुन्न, मलाई पर्दा सहयोग गर्नुपर्छ त भन्नु हो नि तपाईँलाई। त्यसै त ऋषि धमलाजी भनेर दिँदैन होला। त्यही अनुदान दिनेहरूले जसले फेरि दिन्छन् उसका त केही शर्त होलान्, तर ती शर्तहरू नेसनलाई आघात पर्ने, नेपालको सोभरेन्टीलाई आघात पार्ने हुन भएन। यति कुरा, यो कुरा हाम्रा नेताहरूले भन्न सक्नुपर्छ।
होइन, नेताहरूले कति भन्न सक्नुहुन्छ कति भन्नुहुन्न त्यो हेर्न बाँकी छ डाक्टर चन्द्र भण्डारी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अमेरिकाले भनिसक्यो, अल्टिमेटम दिइसक्यो, फेब्रुअरी 28 भित्र पारित गर, होइन भने फिर्ता लिएर जान्छु।
हेर्नुहोस्, नेपाल अमेरिकाले आफूले दिएको अनुदान फिर्ता गर्न पाउँछ एक, तर उसले के बुझ्नुपर्छ भने सरकार छ शेरबहादुरको नेतृत्वमा, प्रचण्डजी पनि सहयोग गरिदिनु भन्नुहुन्छ, माधव नेपालले पनि सहयोग गर्नुपर्छ भन्नुहुन्छ, केपी ओली बोल्नुहुन्न भने कङ्ग्रेसले सुसाइडल गेम चाहिँ नि उसले प्रेसर दियो भनेर खेल्न सक्दैन। त्यो कुरा कङ्ग्रेसको नेतृत्वले अमेरिकनहरूलाई भन्न सक्नुपर्छ, भन्न सक्नु अब होला, समय आउला नि, समय आउँदा होइन
तर खोइ त प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकालाई भन्न सकेको? प्रधानमन्त्री भन्नुभएको छ मेरो जीवन मरणको सवाल छ, मैले पारित गर्नै पर्छ।
होइन पहाडी बाबा ऋषिजी मैले तपाईँलाई रिपिट गरिसकेँ, निवेदन गरिसकेँ, उहाँसित सँगै सरकार बनाएका, उहाँलाई प्रधानमन्त्री बनाएका प्रचण्ड, माधव र उपेन्द्रलाई त उहाँले बनाउन पर्यो नि पहिला, बनाएपछि प्रतिपक्षी दल खोज्नु पर्यो, हो कि होइन? अब कोही पनि नलागिसकेपछि के काङ्ग्रेसका त्यही 60 जना संसदले पास गरेर पास हुन्छ र भने? काङ्ग्रेसका 60 जनाभित्र पनि त आफ्ना दृष्टिकोण होला नि। जस्तो मैले भने नि, अब यो एमसीसी नेपालको विकासका निम्ति राम्रो होला, यो लिनु पर्ला, तर जनताले उठाएका प्रश्नहरूलाई त हामीले जवाब दिनु पर्यो नि, जसको कारणले भोलि कांग्रेस त लुज हुन चाहन्न नि, कांग्रेस त हाल्न चाहन्न नि।
तर अमेरिकन सहायक मन्त्री छन्, विदेश मन्त्रीले फोन गरिसक्नुभयो, हिजो शीर्ष नेतालाई भनिसक्नुभयो, प्रधानमन्त्रीलाई, प्रचण्डलाई, केपी शर्मा ओलीलाई समय अवधिमै पारित गर्नु होइन भने नेपाल अमेरिका सम्बन्ध बिग्रन सक्छ र अमेरिकाले नेपाललाई हेर्ने नीतिमा परिवर्तन गर्न सक्छ, आफ्नो विदेश नीतिमा।
होइन, अमेरिकाले यस्ता यस्ता आउँछन् पनि जान्छन् पनि, उनीहरूले पनि बुझ्नुपर्छ, नेपालको समस्या पनि बुझ्नुपर्छ।
आइसक्यो दृष्टिकोण डाक्टर चन्द्र भण्डारी।
यसको कारणले नेपालमा विद्रोह हुन्छ, नेपालमा असमझदारी बढ्छ भने उनीहरूले पनि वर्तमान नेपालको परिस्थिति उनीहरूले पनि बुझ्नुपर्छ, तिमीहरूले पनि बुझ्नुपर्छ, भन्न सक्नुपर्छ हामीले पनि। के काङ्ग्रेसको बहुमतको सरकार हो र? के काङ्ग्रेसको 2/3 छ र? छैन नि त। त्यस कारण यो कुरा उनीहरूले पनि बुझ्नुपर्छ।
होइन, अमेरिकाले भनेको कुरा छ नि, प्रधानमन्त्रीले मान्नु भएन भने नेपाल अमेरिका सम्बन्ध बिग्रँदैन।
अहिले कुरा कति साँगुरो धागो रहेछ, कति कच्चो धागो रहेछ। जब शेरबहादुरजीको नेतृत्वमा बनेको सरकारमा उहाँका एलाईहरूले सहयोग गर्दैनन् भने अमेरिकाले पनि त कुरा बुझ्नु पर्यो नि। के आज तपाईँलाई अफगानिस्तानमा कति वर्षसम्म अमेरिका बस्यो, यहाँका नेपालका केही मान्छेहरूले कुरा गरे जस्तो होइन, अमेरिकन सेनाहरू आउँदैछन्, हामीले नुवाकोटमा बस्दैछन् भनेर युट्युबमा राख्छन् नि। अफगानिस्तानबाट अमेरिकन सेना गइसक्यो, भियतनामबाट अमेरिकन सेना गइसक्यो, के नेपालमा चाहिँ अमेरिकन सेना आउनुपर्छ र? 15, 20, 100 जना मान्छेलाई तिमीलाई हामीले भिसा दिन्छौँ भने त धेरै मान्छे जानेवालै छन् त। रिटायर सचिवहरू, रिटायर पुलिसका मान्छेहरू, रिटायर जर्नलहरू, रिटायर सचिवहरू, रिटायर पोलिटिकल मान्छेहरू तपाईँलाई बाहिर उयो अमेरिकातिर गएर बसेका छैनन् त, बसेका छन् नि त। त्यसकारण यस्तो हलुका कुराहरू गरेर अमेरिका र नेपालको सम्बन्ध, नेपाल र चाइनाको सम्बन्ध, ल अमेरिकाको सहयोग लिने भनेको चाइनाका लागि हो, चाइनाले नलिने भनेर नेपालमा अमेरिकाले लिन नलिने भयो भने यस्ता हलुका कुराहरू होइन होइन, डिप्लोमेसीमा पनि यस्ता
होइन, अमेरिकन दबाब त नेपालमा हत्तै बढेको छ, राजदूतको सक्रियता छ, विदेश सहायक मन्त्रीको सक्रियता छ, अमेरिकन गभर्मेन्टको सक्रियता छ। एमसीसी भनेको हाम्रो जीवन मरणको सवाल हो, अब पारित हुनै पर्छ भनेर भनेको छैन।
यस्तो
महाशक्ति राष्ट्र हेर्नुहोस् त,
त्यस्तो होइन, हामीले लिएनौँ भने उसले अरूलाई दिन्छ।
हामीभन्दा अझ गरिब देशहरू छन् नि, दिन्छन्। तर हामीले यो सम्बन्ध कायम राख्नलाई भारत र चीन र अमेरिकाको सम्बन्ध बनाउनका निम्ति यस्तै क्राइसिसको बेलामा त नि नेपालको लिडरसिप चाहिने, लिडरसिपले नेतृत्व गर्ने। र अहिले कस्तो छ भन्नुहुन्छ भने हामीले बुझ्नुपर्ने, अहिले नेपालको डिप्लोमेसी सबैभन्दा स्ट्रङ डिप्लोमेसी हो नेपालको पहिला, अहिले तलबाट सातौँमा छ, सबैभन्दा कमजोर डिप्लोमेसी भएको छ। हाम्रो पासपोर्ट चाहिँ भ्यालुज अत्यन्त हाई लेभलको थियो तपाईँलाई 2000मा, अहिले तपाईँ तलबाट सेभेनमा आएको छ। हामीले नेपालको क्रेडिबिलिटी, नेपालको जुन महत्त्व थियो, यसको शान थियो, यो त हामीले खाइसक्यौँ। अहिले यही नेपालका नेताहरूको यस्तो हलुका बोली, हलुको व्यवहार, हलुका विश्लेषण, हलुका चाहिने एनालाइसिसको कारणले नै यो स्थिति भएको हो। त्यस कारणले यसलाई अब बिग्रनुहुन्न। मैले भनेको पनि कसैले मान
होइन, तपाईँले भनेर भएन नि, आन्तरिक रूपमा त अब नेपाललाई छ नि विदेशीले छ नि आफ्नो दबावमा पारिसक्यो नि।
होइन। नेपालको अहिलेको नेतृत्व स्पष्ट दृष्टिकोण नभएको, स्वार्थको नेतृत्व, आफू बन्ने नेतृत्व जबसम्म रहन्छ, त्यो नेतृत्वले जबसम्म मेरो देशलाई हेरेर उसले कति ऋण लिने, कति आर्थिक सहयोग लिने, के गर्दा मेरो मुलुक बन्छ, कति समयभित्र लिएको योजनाहरू सम्पन्न गर्ने जुन नेसनल एप्रोच भएको लिडरसिप तबसम्म हुँदैन, नेपाल यसरी नै अप्ठ्यारोमा पर्छ ऋषिजी। अब यसको निकास हामीले दिनुपर्छ।
अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि बिग्रियो आज, सम्बन्धहरूमा दरार आयो।
होइन ऋषिजी,
हेर्नुहोस् त, भारतसँगको सम्बन्ध आज, चिनसँगको, अमेरिकासँगको।
ऋषिजी तपाईँले मैले भनेको कुरा, ऐनी भनेको कुरा हजुरले सुन्नु भएन, बुझ्नुभयो त भएन।
सुनिरहेको छु मैले, नेतृत्व भएन, सक्षम योग्य दूरदर्शी नेता भएन।
किनभने होइन डिप्लोमेसीमा नेपाल अफगानिस्तानभन्दा माथि छ, सातौँ, तलबाट सातौँमा छ। कि नेपालको डिप्लोमेसी सबैभन्दा स्ट्यान्डर्ड डिप्लोमेसी हो, बुझ्नु न। नेपालको पासपोर्ट स्ट्यान्डर्ड पासपोर्ट हो, अहिले त्यो पनि सेभेन छ। वर्तमान लिडरसिपको कारणले, अदूरदर्शिताका कारणले, राष्ट्रलाई हेर्ने एप्रोचको कमीको कारणले गर्दा हाम्रो सबैभन्दा कमजोर छ। जो अहिले तपाईँले भन्नु नि डिप्लोमेसी कमजोर भएर अब हामीलाई चाइनाले पठाउँदैन, हामीलाई भारतले पठाउँदैन, हामीलाई तपाईँले अमेरिकाले पठाउँदैन, हामीलाई युरोपियनहरूले पठाउँदैनन्, अब भारतले त वरिपरि सबै हाम्रा सिमानाहरू सबै मिचिरहँदा हाम्रा कोही बोल्न पनि सक्दैनन्, तुइनबाट काटिएर नेपाली मर्न पर्ने यस्तो स्थिति छ। एउटा एम्बेसीको एउटा खरदार जस्तो नेपालको फोन गऱ्यो भने यसरी डराउँछन् नेताहरू। त्यस कारणले त्यो लेभलको अहिलेको 21औँ शताब्दीको नेसनलाई आकलेर नेसनलाई चलाउने टाइपको लिडरसिपको अभाव भयो। त्यस कारणले नेपाल डिप्लोमेसीमा, विकासमा, सम्बन्धमा, सबै कुरामा कमजोर भयो।
त्यसमा हतारमा कांग्रेसले एमसीसी पारित गर्नुहुन्न भने तपाईँको आजको निष्कर्ष हो।
आजको निष्कर्ष, नेपाली कांग्रेसले एमसीसी पास गर्नका निम्ति सर्वसहमतिको वातावरण जुटाएन भने कङ्ग्रेसलाई यसले धेरै ठुलो लस हुन्छ।
चौकोबारमा
यही हो मेरो निष्कर्ष।
कांग्रेस ठुलो दुर्घटनामा पर्छ,
दुर्घटनामा कमजोर त छँदैछ, अझ कमजोरी हुन्छ।
कमजोर त छ कांग्रेस आज। त्यसो भए केपी शर्मा ओलीको रणनीति सफल हुने भयो।
केपी शर्मा ओलीले के रणनीति गर्नुभएको छ मैले उहाँलाई भेटेको छैन। उहाँको टेलिभिजनमा उहाँले बोलेको आधारमा म हलुका विश्लेषण गर्न चाहन्न। यसको समस्याको जड एमाले भित्रबाट भएको, एमसीसीको नाममा केपी ओली पास गर्न चाहने, त्यसभित्रका कांग्रेस त्यो एमालेका नेताहरूले केपी ओलीलाई कमजोर गराउनु पर्ने आरोप र प्रत्यारोपबाट सुरु भएको यो बहस अहिले सडकमा पोखिएको छ, गिजलिएको छ। यो स्थितिमा जिनुहुन्न त, किनभने नेपालका धेरै मान्छेलाई कुन कुरा कहाँ बोल्नुपर्छ भन्ने कुरा थाहा छैन। त्यस्तो
त्यसो भए ठ्याक्कै एउटा निष्कर्ष पुग्नु जाँदा जाँदै पाँच दलीय गठबन्धनको साथमा कांग्रेस अब निर्वाचनमा सँगै जाने कि एक्लै जाने, तपाईँको मत कता?
मलाई त तपाईँलाई एकदम राम्रो कुरा भन्नु, आज हामी तपाईँले पनि बुझ्नुपर्ने र तपाईँले बहस गराउनु पर्ने कुरा एउटा छ। नेपालका राजनीतिक पार्टीहरू कांग्रेस होस्, एमाले होस्, माओवादी होस्, राप्रपा होस्, तराई पार्टी हुन्, सबैको के आफ्ना लक्ष्य छन्, आफ्ना उद्देश्यहरू छन्, छ कि छैन, आफ्ना इतिहासहरू छन्। यी पार्टीहरू सत्ता स्वार्थका निम्ति रिमिक्स भने के मिसिए, उनीहरूले आफ्नो लक्ष्य नै भुले केवल सत्ताका निम्ति। त्यसकारणले मलाई के लाग्छ भने अहिले हामी र माओवादी एग्रिमेन्ट गऱ्यौँ स्थानीय चुनावमा गत पहिला, हामीलाई चितवनमा रेणु यादवलाई जिताउनका निम्ति हामीले जिताउन अप्ठ्यारो पर्यो हो, हामीले जवाफै दिन सकेनौँ हो।
रेणु दाहाललाई
त्यस्तै एमाले र माओवादी मिले, झन्डै 2/3 ल्याए हो कि होइन।
मिले, त्यो पार्टीले 3 वर्ष पनि कटाउन सकेन। त्यसकारण अब हामी, मैले तपाईँलाई महन्त ठाकुर र उपेन्द्र मिल्यो, उहाँहरू पनि मिल्न सक्नु भएन।
होइन, मधेसमा पनि त मिल्यो उपेन्द्र यादव, महन्त ठाकुर, तर उहाँहरू अहिले पनि मिल्न सक्नु भने फुटेर जानुभयो।
किन? सबै स्वार्थ, सत्ता स्वार्थका निम्ति हो। त्यसकारण अब हामीले त्यहाँबाट निस्कौँ एकचोटिलाई। म शेरबहादुरजीलाई पनि, प्रचण्डजीलाई पनि, माधवजीलाई पनि, तपाईँलाई उपेन्द्रजीलाई, महन्तदेखि लिएर केपी ओलीजीलाई आग्रह गर्न चाहेँ, एकपटक आफ्नो उद्देश्य के हो त जनतासित आफ्नो ठाउँबाट उठाउँ, कोही नमिलिकन यसलाई रिमिक्स नगराऊ, आफ्नो उद्देश्यता साथ चुनावमा लडौँ, त्यसले आफ्नो हैसियत बताउँछ। जस्तै भन्नुहोस् न, अटल बिहारी वाजपेयी इन्डियामा हुँदा जम्मा 2 सिट थियो होइन, त्यो 2 सिटबाट आज कति सिट आयो भन्नुहोस् त? दुईचोटि प्रधानमन्त्री भइसक्यो मोदीजी, अब तेस्रोचोटि हुन सक्छन्, अहिले चुनाव भइरहेको छ। त्यसकारण आफ्नो सत्ता स्वार्थका निम्ति आफ्नो लक्ष्य, आफ्नो उद्देश्यलाई रिमिक्स नगराऊ, मेरो यो दृष्टिकोण छ।
Thank you so much doctor चन्द्र भण्डारी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ऋषिजी, अत्यन्त मलाई ऋषिजी यो अत्यन्तै कठिन समय हो नेपालको डिप्लोमेसीको लागि, नेपालले गर्ने निर्णयहरूको निम्ति पार्टीहरूले खोज्न पर्ने मेच्योरिटी देखाउने यो अत्यन्त महत्त्वपूर्ण समय हो। यो समयमा ऋषिजीले धेरै मानिसहरूलाई ल्याएर बहस गराइरहनु भएको छ, यसले नेपालीलाई धेरै सचेत गराएको छ। तर कुनै पनि विचारहरू, कुनै पनि दृष्टिकोणहरू राष्ट्रलाई असर गर्ने र आफ्नोले प्राप्त गरेको अधिकार नेपालमा हिंसा ल्याउने अधिकार कसैलाई पनि छैन। ऋषिजी, यसतिर पनि तपाईँले बहस गराउनु होला। धन्यवाद।
Thank you so much. म केही समय विश्राम लिन्छु, विश्रामपछि फेरि आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेरिरहनुहोस्।